नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल त्यो पनि शनि ग्रहले घर परिवर्तन गर्दैछन्। शनि ग्रहले 82 सालमा घर परिवर्तन गर्दै गर्दाखेरि कहाँबाट कहाँ जाँदैछन् भन्दाखेरि कुम्भ राशि छोडेर मीन राशितिर प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि 2082 साल शनि ग्रहले पार्न सक्ने परिवर्तनहरू कस्तो छ त? शनि ग्रह एउटा दुःख कष्ट मेहनत जुन श्रमको न्यायको कारग्रहको एउटा त्यो न्यायको देवता पनि हो। जीवनको हर प्रकारको परिस्थितिहरूलाई चाहिँ सुख दुःख हरेक प्रकारको विषयवस्तुहरूलाई चाहिँ त्यो कस्तो खालको प्रभावहरू पार्दछ, कसरी सम्पन्न गर्न सक्दछ भन्ने विषयवस्तुको सबैभन्दा ठुलो अर्थ बोक्ने एउटा ग्रह नै शनि ग्रह हो। र शनि ग्रह मान्छेको जीवनमा रहनुले यति पोजिटिभ कुराहरू र यति त्यसले त्यो बिग्रिनुले यति दुःखद कुराहरू पनि सिर्जना गराउन सक्दछ। हो, यही विषयवस्तुको पाटोमा रहेर शनि ग्रहले 2000 यहाँको लागि 82 साल के कस्तो खालको प्रभावहरू पार्दछ त? शनि ग्रह 82 सालमा चाहिँ घर परिवर्तन हुँदैछन्, लगतै 82 साल लागे लगतै घर परिवर्तन हुँदैछन्। त्यो अन्तर्गतपट्टि पाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्ता कस्ता खालका योगहरू बनेर आएको उपस्थित छन्, ती कुराको कस्तो खालको फलहरू तपाईँलाई मिल्नेवाला छन्, यही विषयवस्तुमा रहेर आजको भिडियो म तपाईँ प्रिय मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो भिडियो खास हुनेवाला छ। त्यसैले पनि यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई मैले तपाईँलाई एकदम धेरै सटिक भन्दा सटिक र रोचक भन्दा रोचक बनाउने प्रयास तपाईँको लागि गर्ने नै छु। अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको शिरबाट, तपाईँको लग्नबाट र जुन न्यायको देवता जुन शनि ग्रह दशौं स्थानमा गएर गोचर गर्दैछ, किनभने यो स्थानलाई 1 मान्यो, 2 मान्यो, 3 मान्यो, 4 मान्यो, 5 मान्यो, 6 मान्यो, 7 मान्यो, 8 मान्यो, 9 मान्यो, 10 मान्यो। दशौं स्थान भनेको कर्म स्थान हो, दशौं स्थान भनेको राज्यको स्थान हो। यही राज्यको घरमा कर्मको स्थानमा गएर शनि ग्रह, त्यो न्यायको देवताको कारग्रह गएर शनि ग्रह बसेको छ। दशौं स्थानमा शनि ग्रह बस्नु तपाईँको लागि यसले अत्याधिक धेरै सफलताहरू लिएर तपाईँकोमा लागि 2082 साल आएको उपस्थिति छ। शनि ग्रहले समग्रको बढी पाटोमा तपाईँलाई जीवनको बढी पाटोमा कस्ता खालका विषयवस्तु पार्नेछन् भन्ने विषयवस्तुलाई चर्चा गर्न चाहन्छु, तर यहाँको लागि सुरुमै अगाडि बढ्न चाहन्छु। शनि ग्रहले तपाईँ यदि जागिर खाइरहनु भएको प्रिय महानुभावहरूको लागि जागिरका कतिपय विषयवस्तुको बढी पाटोमा भने यसले केही राम्रो प्रकारका प्रभावहरू पार्न सक्नेछन् र कामका नयाँ नयाँ प्रकारका त्यो अफरहरू तपाईँलाई बढी केन्द्रित रहन सक्नेछ। तपाईँ एकभन्दा बढी कामका त्यो लाभहरू, काम गर्न सक्ने त्यो क्षमताहरू तपाईँमा निहित छ र तपाईँलाई कामले सफलताहरू दिनेवाला छ, होइन? र काममा त्यो राम्रो प्रकारको एउटा अफरहरू दिन सक्छ। किन तपाईँ कुनै एउटा काम गर्नुभएको थियो भने तपाईँलाई चारैतिरबाट कामका अवसरहरू आइरहनेवाला छन्। 2082 साल तपाईँलाई कामको बढी धेरै अवसरहरू आउन सक्छन् र कामबाट तपाईँले धेरै कुराहरूबाट सफलताहरू पाउँदै जान सक्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको परिस्थिति पनि तपाईँमा रहने गर्दछ। र त्यो भएर तपाईँको लागि तपाईँ यदि यो मिथुन राशि भएका प्रिय महानुभाव शनि ग्रहले पार्न सक्ने तपाईँको लागि सवारी साधनसँग सम्बन्धीका कामहरू हुन सक्छन्, तपाईँलाई पत्रकारिता जगतको कामहरू हुन सक्छन्, होइन? तपाईँ न्यायसँग सम्बन्धित प्रकारका काम कार्यहरू रहन सक्छन्, बुद्धि विवेक र सँग सम्बन्धित कामहरू रहन सक्दछन् र यहाँको लागि बैङ्किङसँग सम्बन्धित सेक्टरका काम कार्यहरू पनि तपाईँको लागि रहन सक्दछन्। यस्ता खालका काम कार्यहरू तपाईँको लागि धेरैभन्दा धेरै 2082 सालमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि आउनेवाला छन्। 2082 सालमा त्यो मानेमा तपाईँलाई जागिरहरू यी विविध प्रकारको कर्महरूले तपाईँको लागि समग्रकोपट्टि पाटोमा धेरै राम्रो खालको फिडब्याकहरू तपाईँमा पाउने गर्नुहुनेछ। त्यसै गरी अघि बढ्न चाहन्छु धन सम्पत्तिका विषयवस्तुमा। धन सम्पत्तिका विषयवस्तुकोपट्टि पाटोमा चर्चा गर्न चाहन्छु। धन सम्पत्तिका विषयवस्तुमा तपाईँलाई सबैभन्दा कर्म गर्न सक्ने खालको क्षमताहरू गर्न सक्छ। कर्म गरे अनुसारको तपाईँको प्रतिफलको क्षमता भरपुर मात्रामा तपाईँलाई पाउन नै हुनेछ र कर्मको अनुसारबाट तपाईँलाई प्रतिफल पाउनु, तर यो त स्वाभाविक हो भन्ने लाग्छ, तर पनि तपाईँको लागि चाहिँ धन सम्पत्तिको पाटो वृद्धि हुनेवाला छन्।
तपाईँले जति काम गर्न सक्नुहुन्छ त्योभन्दा तपाईँलाई थप प्रकारको जिम्मेवारीहरू आउनेवाला छ र तपाईँले त्यो जिम्मेवारी पनि फेरि के आउन सक्छ भने तपाईँले एकभन्दा बढी जिम्मेवारी आउन सक्छ। एउटा काम गरिसक्यो, त्यो काम गरी सक्ने बित्तिकै अर्को काम गर्ने खालका बाध्यता तपाईँलाई आउन सक्छन्, वा तपाईँ त्यो फिल्डहरूमा गर्दा गर्दै अर्को फिल्डमा जाने कि यो फिल्डमा रहिरहने कि कुन फिल्डमा रहिरहने भन्ने खालका यस्ता खालका घटनाक्रमहरू समय परिस्थितिहरू चाहिँ धेरैभन्दा धेरै तपाईँको लागि 2082 सालमा आउनेवाला छन्। यो कुराले पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको प्रभाव पार्न सक्छ। फँसेका धनहरू कतिपय विशेषहरू उठ्न सक्छन् र ती कुराहरू राम्रो प्रकारका काम कार्यमा तपाईँको धनहरू यहाँको लागि यो जानेवाला छ। त्यो मानेमा तपाईँको लागि यसले सफलताहरू तपाईँको लागि दिनेवाला छ भने आम्दानीको ढोकाहरू विभिन्न प्रकारले बढ्न सक्नेछ। त्यो मानेमा पनि तपाईँलाई राम्रो खालको परिस्थितिहरू रहन सक्छ। नयाँ राम्रो प्रकारका विशेषपट्टि पाटोमा तपाईँको धनहरू खर्च हुन सक्ने समय परिस्थितिहरू बनिरहेको परिस्थितिहरू यहाँको लागि जरुरी छ। तपाईँको लागि देश विदेशका कुराहरूमा हेर्नु पर्दाखेरि विदेशतिरको बढी पाटो पनि काम कार्यहरू बन्नेवालै छ। किनभने विदेशको कामहरू पनि तपाईँहरू बन्न त बन्ने, तर काम कार्यहरूको बढी पाटो त्यो कामलाई कसरी गर्न सक्ने, के गर्ने भन्ने कुराहरूको बढी पाटोमा तपाईँ अगाडि बढाएर लानुहुनेछ। फलस्वरूप कतिपय कुराको बढी पाटोमा तपाईँले आफ्नो कामहरू सबै कुराहरू सफलता तरिकाले गरेर भने तापनि केही कामको पट्टि पाटो तपाईँ आफ्नो अलिक बढी हतारीपन होइन, त्यो खालको परिस्थितिको पट्टि पाटोले चाहिँ काममा थोरै केही कन्फ्युजन, केही समस्या जस्तो कतिपय विषयको पट्टि पाटोहरू बनाउन सक्ने खालको परिस्थिति पनि तपाईँको लागि बनिरहेको अवस्था छ। तर काममा केही महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँले पाउन सक्ने खालका समय परिस्थितिहरू बनिरहेको अवस्था जरुरी छ भने यहाँको लागि त्यसले गर्दा पनि तपाईँको लागि यो समय परिस्थितिहरू राम्रो छ। विदेश यात्राहरू तपाईँलाई सफल रहनेवाला छ। कतिपय डकुमेन्टहरूको कतिपय विषयवस्तुकोपट्टि पाटोहरूमा केही सामान्य मिस्टेकहरू हुन सक्लान्, ती कुराहरू तपाईँ अग्रज प्रकारका जाने बुझेकै व्यक्तित्वहरूको लागि चाहिँ एकपल्ट काउन्सिलिङ गराएर यसो रिचेक गराएर तपाईँ बुझेर भेरिफाई गराएर अगाडि बढाइदिनु भयो भने अझ तपाईँको लागि त्यसले अझ थप प्रकारको राम्रो खालको एउटा सार्थकता तरिकाले तपाईँको कामहरू सहज तरिकाले बढ्नेवाला छन्। यहाँको लागि प्रेम प्रसङ्गको मामिलामा चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा केही सामान्यहरू समस्याहरू आउन सक्दछन् तपाईँको लागि। किन भन्दाखेरि सुख स्थानबाट तपाईँको प्रेमहरू कतिपय कुराहरू हेर्छ भने यसको दृष्टि देखेको छ। सुख सुविधाको बढी पाटोमा प्रेममा कतिपय कुराहरूमा भने थोरै दुविधाजनक खालको परिस्थितिहरू बनाउँछ। फेरि यसको एउटा दृष्टि यहाँको लागि सातौँ स्थानमा छ, सातौँ स्थानबाट पनि तपाईँलाई पार्टनरहरू यहाँ दाम्पत्य जीवनमा कतिपय कुराहरू हेरिन सक्ने भएको हुनाले यो स्थानमा पनि शनिको दृष्टिले केही समस्याहरू पर्न सक्छन्। प्रेम प्रसङ्ग र यहाँको लागि दाम्पत्य जीवन केही रिलेसनमा भने तपाईँले थोरै सावधानीपूर्वक अगाडि बढाउनु होला। शनि ग्रहको केही यहाँको लागि केही मन्त्रहरू अथवा ओम शम शनैश्चराय नमः भन्ने मन्त्र यहाँको लागि शनिबारको दिनमा माछा मासु नखाने, शुद्ध भेजिटेरियन भएर अगाडि बढ्ने, कालो कपडाहरू सकभर तपाईँले कुनै पनि बारहरू प्रयोग नगर्ने होइन, र यहाँले चाहिँ आँखा नदेख्ने यहाँको दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिने र उनीहरूको लागि भोजन ग्रहण गराइदिने व्यवस्था पनि तपाईँले गर्दै अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँमा आउने गर्दछ। त्यसै गरी यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू आफन्त परिवारहरू यी यो विषयवस्तुपट्टि पाटोमा कस्तो रहन्छन् भन्ने विषयवस्तुहरू आफन्त नातागोता इष्टमित्रहरूको पट्टि पाटोमा तपाईँको लागि यो समयको पट्टि पाटो केही हदसम्मको पट्टि पाटोमा तपाईँको लागि यो राम्रो पनि रहनेवाला छन्। कतिपय आफन्तको पट्टि पाटोबाट तपाईँको दुःख कष्ट समस्याहरू कति तपाईँले जुन प्रकारको समस्याको पट्टि पाटोमा साथ दिनुहुनेछ त्यो व्यक्तित्व चाहिँ तपाईँबाट कतिपय कुराहरू व्यक्तित्वबाट चाहिँ तपाईँको आवश्यकता पर्दाको परिस्थितिबाट तीहरू गुमेर जान सक्नेछन् अथवा तीहरू चाहिँ टाढा भएर जान सक्नेछन् भने थप प्रकारका नयाँ प्रकारका यहाँको लागि चाहिँ आफ्नो साथीभाइ होस् अथवा आफन्तहरू हुन् ती कुराहरू जोडिन सक्ने खालको पाटो छ। जग्गा जमिनका कतिपय विशेषकोपट्टि पाटोमा लगानी गर्दाखेरि तपाईँलाई केही राम्रै खालको समय परिस्थितिहरू रहनेवाला छन्। तर कतिपय कुराको पाटोमा ती कुरामा पनि थोरै ध्यान दिनुपर्ने परिस्थिति छन्। कतिपय कुराहरू व्यावहारिक कुराहरूमा लाई ध्यान दिँदाखेरि कतिपय कुरामा थोरै कानुनी जटिलताका कुराहरू ती तपाईँले गर्नुभएको, खरिद गर्नुभएको, तपाईँले किन्नुभएको वा त्यस्ता खालका विषयवस्तुको पाटोमा समस्याहरू पर्न सक्छन्। तपाईँले चाहे बेच्नु भएको समय परिस्थितिको पाटोमा होस् अथवा किन्नुभएको तपाईँको त्यो प्रपर्टीका विषयहरूमा केही कानुनी केही सामान्य उल्झनहरू झमेलाहरू आउन सक्ने खालका समय परिस्थितिहरू चाहिँ रहन सक्छन् भने तपाईँलाई समग्र यो 2082 साल चाहिँ IT engineering technical सम्बन्धीको पाटोमा विशेष प्रकारको सफलताहरू पाउन सक्ने खालको समय परिस्थितिहरू तपाईँको लागि बनिरहेको उपस्थिति छ। त्यो मानेमा तपाईँलाई 2082 साल तपाईँको लागि यसले प्राविधिक सम्बन्धीको, इलेक्ट्रोनिक आइटम सम्बन्धीको, टेक्निकल लाइन सम्बन्धीको, पत्रकारिता जगतको बढी पाटो तपाईँको लागि खास हुनेवाला छ। 2082 सालमा तपाईँको लागि भाग्यमा एउटा परिवर्तन हुन सक्ने, महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले पाउन सक्ने समय परिस्थितिहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। किनभने 82 सालमा तपाईँको लागि भाग्यमा एउटा नयाँ प्रकारको युटर्न आउनेवाला छ, महत्त्वपूर्ण प्रकारका काम कार्य बन्नेवाला छन्, मान सम्मानहरूको तपाईँको लागि वृद्धि रहनेवाला छन् हैन। महत्त्वपूर्ण के भन्दाखेरि यो 82 सालमा शनि ग्रह मात्रै यहाँ छैन तपाईँलाई, यहाँ देवगुरु बृहस्पति पनि तपाईँको शिरमा गएर बसिरहेको हुनाले त्यो खालको समय परिस्थितिले गर्दा पनि तपाईँलाई 2082 साल तपाईँलाई भाग्यशाली, तपाईँको जीवनको बढी पाटोलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँलाई यसले बनाउनेवाला छन्। त्यसै गरी तपाईँलाई सबै साधनका विषयवस्तुबाट पनि तपाईँलाई सबैभन्दा राम्रो खालको समय परिस्थितिहरू तपाईँलाई यसले बनाउनेवाला नै छन्। जरुर त्यो कुरामा पनि तपाईँलाई सबैभन्दा राम्रो खालको समय परिस्थिति तपाईँलाई बनाउने छ भने यहाँको लागि शिक्षा सम्बन्धीका विषयवस्तुमा कुरा गर्दाखेरि शिक्षा सम्बन्धीका विषयवस्तुमा तपाईँलाई सफलताहरू दिनेवाला छ। किन भन्दाखेरि आफ्नो शिक्षा स्थानबाट बृहस्पति जुन यो बृहस्पतिको घरमा शनि ग्रह छैटौँ स्थान पर्दछ, यहाँबाट गर्दाखेरि छैटौँ स्थान पर्छ। छैटौँ स्थानमा भन्दा तपाईँलाई आफ्नो पढाइ शत्रुहरूलाई माथि पनि जितेर अगाडि बढ्न सक्ने यहाँको क्यापेबल तपाईँमा रहने भएको हुनाले पढाइ लेखाइको बढी पाठहरूमा यहाँको लागि ती विषयवस्तुको बढी पाठमा तपाईँको उन्नति प्रगतिहरू भने व्यापक तरिकाले बढेर जान सक्ने खालको समय परिस्थितिहरू तपाईँको लागि बनिएको अवस्था छन्। स्वास्थ्य सम्बन्धीको कुराहरूमा हेर्दा तपाईँलाई केही सामान्य प्रकारका चिन्ताका योगहरू र नसा सम्बन्धीका योगहरू, हड्डी सम्बन्धीका योगहरू कतिपय कुराको बढी पाठहरू बन्न सक्छन्। मानसिक केही तनावका योगहरू कतिपय कुराले पनि तपाईँको लागि ज्वरो गाड्न सक्ने खालको समय परिस्थितिहरू रहिरहेका परिस्थिति छन्। जीवन साथीको बढी पाटोमा वा जीवन सङ्गिनीको बढी पाटोमा केही स्वास्थ्य सम्बन्धीका केही समस्याहरू तपाईँको लागि वा तपाईँको साथीहरूको सँगको बढी पाटोमा त्यस्ता खालको बढी पाटोबाट आउन सक्ने खालको समय परिस्थिति छन्। सन्तानको कुराहरूको बढी पाटोमा तपाईँलाई सन्तान लाभको योगहरू बनिरहेको परिस्थिति छन्। सन्तान लाभको योग छन्, चाहे तपाईँको जन्मकुण्डलीमा बनिरहेको ग्रहको अवस्थाले पुत्र होस् वा पुत्री होस् ती कुराहरू जनाउँछ। तर पनि यदि तपाईँलाई हेरिरहनु पर्दाखेरि समग्रको बढी पाटोमा तपाईँलाई पुत्र लाभको योगहरू अथवा सन्तान लाभको योगहरू पनि तपाईँलाई बनाउनेवाला छन्। सन्तानको पक्षबाट पनि तपाईँलाई धेरै कुराहरूको उन्नति प्रगतिहरू भएर जान सक्ने खालको समय परिस्थितिहरू तपाईँको लागि 2082 सालमा ग्रह गोचरले बनिरहेको अवस्थाहरू छ। अब यी त भए ग्रह गोचरहरूले तपाईँलाई पार्न सक्ने धन सम्पत्तिमा सफलता, पराक्रममा सफलता, सुख सुविधाको बढी पाटोमा केही सफलता, शिक्षाको बढी पाटोमा धेरै सफलता, रोगको कुराहरूमा कतिपय कुराहरूमा सामान्य समस्याहरूका योगहरू, पार्टनरसिप दाम्पत्य जीवनको बढी पाटोमा केही सामान्य समस्या र यहाँको लागि नयाँ रहस्यमयका कुराहरूबाट तपाईँ सफलताहरू, भाग्यमा एउटा सकारात्मक प्रकारको मोडहरू आउन सक्ने, लाभहरू बनाउन सक्ने, विदेश यात्राहरू तपाईँको लागि जीवनको बढी पाटोमा रहन सक्ने यस्ता खालका कुराहरू रहनेवाला छन् भने शनि ग्रह यहाँको लागि श्रावण महिनाको 10 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म यो टाइममा जम्मै 139 दिन शनि ग्रह वक्र रहने गर्दछन् र यो टाइमिङमा शनि ग्रह वक्र रहने कर्मको बढी पाटो, कामको बढी पाटोमा केही हलचलहरू आउन सक्छ। कामको बढी पाटोमा, एउटा पार्टनरसिपको बढी पाटोमा, खाइरहनुको सुख सुविधाको बढी पाटोमा, मान सम्मानहरूको योगमा तपाईँले जुन प्रकारको विषयवस्तुमा जागिर खानु चाहनुहुन्छ, तपाईँ सेना, प्रहरी, आर्मी कुनै पनि बढी पाटोमा होस् अथवा मेडिकल सेक्टरमा होस्, प्राविधिक लाइन सम्बन्धीका विषयवस्तुमा होस्, यी कुराको बढी पाटोमा तपाईँ कुनै कुनै प्रकारको फिल्डमा तपाईँ रहँदै गर्नुहुन्छ भने तपाईँको लागि थोरै ग्रह गोचरले समस्याहरू केही केही कुराहरू बनाउन सक्ने खालको समय परिस्थितिहरू तपाईँलाई जरुर छ। यो कुराले तपाईँलाई अलिकति विचार गरेर अगाडि बढिदिनु भने विशेष सफलताहरू मिल्नेवाला छ। तर यहाँलाई 82 सालको सुरुवाती चरणकोमै वैशाखको 6 गते पछाडि नै कुम्भ राशि छोडेर शनि ग्रह मीन राशिमा ट्रान्जिट गर्दैछ र शनि ग्रह दशौं स्थानमा नै तपाईँलाई शुभ फलहरू दिनेवाला छन्। किनभने कालपुरुषको जन्मकुण्डलीमा दशौं स्थान भनेको यहाँको लागि मकर राशि रहने गर्दछन्। कालपुरुषको दशौं स्थानमा फलस्वरूप यहाँ मीन राशिमा शनि ग्रह बसे तापनि यसको शनि ग्रहको भावार्थको फल भने एकदम धेरै बलवान भएको हुनाले तपाईँलाई धेरै कुरामा सफलताहरू रहनेछन्। माताको परिपाटोमा तपाईँलाई जन्म दिने आमाको परिपाटोमा भने केही स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि आउन सक्ने भएका हुनाले आमाको लागि, जन्म दिने माताको लागि केही कुराको परिपाटोमा अलिकति सकारात्मक प्रकारका परिस्थितिहरूबाट अगाडि बढ्नु होला। उहाँको लागि बास सम्बन्धीका कुराहरूमा, चिसोबाट आउन सक्ने यो मौसम सम्बन्धीका कुराहरूमा, नसा सम्बन्धीका कुराहरूमा, चिन्ताका योगहरूमा, अपरेसनहरू, चोटपटकका योगहरू, कतिपय कुराको बढी बाटो, खर्चका कुराहरू, यी यावत प्रकारको विशेषको बढी पाटोमा तपाईँले सावधानीपूर्वक अगाडि बढाइदिनु भयो भने तपाईँको माता घरायसी मामिलामा पनि राम्रो रहनुका साथै मान सम्मानमा पनि तपाईँलाई वृद्धि रहनुका साथै कर्ममा एउटा नयाँ प्रकारको परिस्थिति पनि तपाईँको लागि जीवनमा आउन सक्ने खालका परिस्थिति घटनाक्रमहरू जरुर तपाईँलाई बनाएको परिस्थिति छन्। विभिन्न प्रकारका लाभहरू तपाईँले यो 2082 सालमा गर्न पाउनुहुनेछ, गर्नुहुनेछ। यहाँको लागि विदेशमै रहनु भएका महानुभावहरूको लागि चाहिँ काममा तपाईँलाई केही कुराहरूको बढी पाटो कम्पनीहरू केही परिवर्तन हुन सक्ने वा केही त्यो ठाउँबाट तपाईँ परिवर्तन गर्न सक्ने वा तपाईँ त्यो ठाउँमा धन सम्पत्तिहरू कतिपय कुराको बढी पाटोमा चाहिँ तपाईँले ओटीहरू कतिपय विशेषहरू पाइरहनु भएको थियो भने त्यो टाइमिङ अलिकति रेसियो भने थोरै घट्न सक्ने खालका समय परिस्थिति पनि तपाईँको लागि रहन सक्छन्। तर यदि पनि कामको बढी पाटोमा भने त्यति धेरै ठुलो प्रकारको माइनसमा जाँदैन। काम चाहिँ तपाईँले एकदम धेरै मिहिनेत गर्नुहुन्छ, कडा मेहनत तरिकाले अगाडि बढ्ने त्यो खालको समय परिस्थिति तपाईँको लागि बनाइरहेको अवस्थाहरू जरुर छ। तपाईँको लागि 2082 सालमा शनिले पार्न सक्ने मोटामोटी संक्षिप्तको कुराहरूमा तपाईँलाई मैले जानकारी गराउँदै तपाईँको माझबाट म छुट्टिन चाहन्छु। यदि तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुनेछ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस् त, नमस्कार, शुभ दिन, जय होस्, जय होस्, जय होस्।